सो यो लाइफमा हुन्छ नि कति कुराहरू त्यो पछिसम्म आफूलाई हिट गरिराख्ने खालको कुराहरू हुन्छ नि, टच गरिराख्ने सम्झिन लायक खालको कुराहरू हुन्छ, कहिले नबिर्सने क्या लाइफमा यस्तो यस्तो भन्ने खालको, त्यस्तो केही छ?
त्यस्ता कुराहरू छन् दाइ। जस्तै म एकदमै बिरामी भएको टाइम पनि छ एउटा। अनि एउटा मम्मीले ड्याडीले कुरा गरिराख्नुहुन्छ क्या, आफ्नो पहिलाको दुःखहरू सुनाउनुहुन्छ नि, अनि त्यो दुःखहरू सम्झेर पनि एकदमै धेरै दुःख लाग्छ।
कस्तो छ त्यो चाहिँ कस्तो?
मेरो सायद हामी मिडल क्लासमा हुनु पनि रिजन पनि त्यही होला क्या। आजसम्म अब हुन्छ नि कुनै ठाउँमा अलिकति पैसा नहुनु, त्यो पनि सायद मेरो मम्मी ड्याडीको बल उमेर हुँदाखेरि कमाउनु भएको पैसाहरू जोगाउन सक्नु भएन क्या। जस्तै सायद मेरो मम्मी हुनुहुन्थेन भने पनि सायद यहाँसम्म हुन्थेन होला क्या। यो सबै थोक मेरो मम्मीले गर्दा हो, मेरो मम्मीको बल बुद्धि दिमागले गर्दा भएको हो क्या। मेरो ड्याडीलाई छ नि गाउँमा पहिला पहिला जुन हामी नजन्मिँदै एकदमै धेरै दुःख गर्ने मान्छे क्या ड्याडी। 2 घन्टाको बाटो हुन्छ नि त्यो भारी बोकेर त्यो सामानहरू लग्ने गाउँमा, तर आफ्नो होइन क्या अरूको, तर पैसा पनि नपाउने, खाना दिने, त्यति मात्रामा त्यत्तिको भरमा काम गर्ने क्या।
ए।
अनि कमाएको पैसाहरू पनि नजोगाउने हुन्छ नि। त्यो भएर पनि अब अहिले सायद के हुन्थ्यो होला क्या, मम्मीको के अरे ड्याडीको जबसम्म बल थियो नि त्यति बेला गर्नुभएको पैसाहरू जोगाउनु भएको भए, पैसा पाउनु भएको भएदेखि आज के हुन्थ्यो। तर मेरो मम्मीले गर्दा हो सबै भएको। मेरो मम्मीले पैसा जोगाउनु भएको क्या, मेरो मम्मीले बाटो देखाउनु भएको क्या।
त्यस्तो एउटा त्यो वे हुन्छ नि, त्यो वे देखाउने एउटा चाहिँ चाहिन्छ फ्यामिलीमा।
हजुर हजुर
फेरि जुन जुन फ्यामिलीमा चाहिँ त्यस्तो भइरहेको हुन्छ नि, एकजना कोही जसले चाहिँ त्यो के भन्छ त्यसलाई, ठ्याक्कै एउटा नेपाली वर्ड भन्छ होइन, त्यो ठ्याक्कै त्यो वर्ड मैले बिर्सेँ, तर त्यस्तो एउटा मान्छे चाहिँ कोही चाहिन्छ कि जसले चाहिँ ओभरअल बसेर उसलाई गाइड गरिरहेको होस् क्या पुरै फ्यामिलीलाई क्या।
हजुर हजुर
यस्तो यस्तो त्यो सुन्दाखेरि चाहिँ फेरि उनीहरूसँगको कुराकानी, जस्तो हाम्रै फ्यामिलीमा पनि मम्मी अथवा ड्याडी अथवा कसैको कुरा सुन्दाखेरि ए कति चाहिँ उ गरेको जस्तो फिल हुन्छ, इन्टरप्ट गरेको जस्तो, अलिकति गरेको जस्तो फिल हुन्छ। तर त्यो कता न कता चाहिँ त्यो कुराहरूले राम्रै चिजमा चाहिँ डाइभर्ट गरिरहेको हुन्छ, सुन्दा चाहिँ नमिठो हुन्छ कानलाई होइन। अघि हामीले कुरा गऱ्यौँ नि त मम्मीको त्यो पहिला पैसावाला कुरा पनि सुन्दा ए कति भने होला के भने होला जस्तो लाग्छ, तर जब त्यो परिन्छ नि त, आफू त्यो व्यवहारिकतामा परिन्छ नि त, त्यसपछि चाहिँ फेरि त्यो कुरा ठ्याक्क महसुस हुन्छ ए हो सही रहेछ।
हजुर हजुर हजुर
मलाई अझै मलाई आफैले यो कुरा आइहाल्यो परिवारकै, मलाई पनि कति किचकिच गरे होला, कति सानो सानो कुरामा पनि कराएको होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अझै ड्याडीले चाहिँ त्यो सम्झाइरहँदा सानो कुरा पनि यत्रो कुरा क्या, सानोमा सानो कुरामा पनि क्या ओहो कति उ गरेको होला जस्तो फिल हुन्थ्यो, आफैलाई नमजा लाग्थ्यो कति टाइम। अब अहिले क्या, अब अहिले ओहो यस्तो रहेछ यस्तो रहेछ यस्तो रहेछ यस्तो ए हो रहेछ कस्तो सही रहेछ यार यो कुराहरू भन्ने जस्तो फिल हुन्छ।
हजुर
अब भोलि हाम्रो पनि छोराछोरी यताउति भइसकेपछि अब हामीले पनि त्यो उनीहरूलाई चाहिँ त्यो गाइडलाइन दिने कुरामा त्यही चिजैहरू गर्छौँ होला जस्तो फिल हुन्छ मलाई आजकल चाहिँ क्या अहिलेको टाइममा।
हजुर हजुर। त्यही हो, मेरो त्यति नै बेला सायद मेरो मम्मी हुनुहुन्थेन भनेदेखि चाहिँ त्यति नै हुन्थ्यो होला क्या, गाउँमै सीमित हुन्थ्यो होला। मम्मीले नै सबै थोक यो पैसा यस्तो गर्नुपर्छ, यति जोगाउनुपर्छ, कति लोभ गर्नुपर्छ हुन्छ नि। मान्छेहरूले भन्थ्यो क्या, तेरो मम्मीले कस्तो धेरै लोभ गर्छ भनेर सुनाउनुहुन्थ्यो क्या एक दुईजना म मान्छे चिन्छु होइन। अनि त्यो सुनाउँदा कस्तो चित्त दुख्थ्यो क्या, किन यस्तो भन्यो होला, मेरो मम्मीले किन लोभ गर्छ भन्यो होला, अथवा मेरो मम्मीले किन लोभ गरे होला जस्तो लाग्थ्यो क्या। रिस पनि उठ्थ्यो क्या त्यति बेला त। तर अहिले थाहा हुँदैछ मम्मीले किन लोभ गर्नुभएको रहेछ, हाम्रै लागि त अनि होइन। आज मम्मीले त्यति लोभ गर्नुभएको थियो होइन, पैसा जोड्न जोगाउन सिकाउनु भएको थियो, अथवा ड्याडीले काम गरेर ल्याउनुहुन्थ्यो पैसा, मम्मीले कसरी जोगाउनुहुन्थ्यो क्या, कसरी खटाउनुहुन्थ्यो हुन्छ नि। त्यो आफूले नखाइ नखाइ भए पनि जोगाएर अथवा हामीलाई खुवाएर आज यहाँसम्म ल्याइपुऱ्याउनु भएको हो नि त मम्मीले। त्यो भएर लाग्छ मेरो मम्मी नहुनु भएको भए मेरो मम्मी पनि सायद त्यो पैसा फुर्मास गर्ने हुन्छ नि त्यस्तो हुनुहुन्थ्यो भने त यहाँ कहाँबाट आइपुग्थ्यो होला।
बिरामी चाहिँ के हुनुभएको थियो?
बिरामी म ठ्याक्कै पहिला बच्चैदेखिको बिरामी त थिएन म। जब यो भूकम्प गइसकेपछि चाहिँ अलिकति धेरै डराउने क्या म। अनि 72 सालको भूकम्प गएको थियो नि, त्यति बेला चाहिँ मम्मीहरूसँगै हुँदाखेरि चाहिँ म डराइनँ, मम्मी साथमा हुँदा चाहिँ डराएन। पछि 29 गतेको भूकम्प जाँदा चाहिँ म एक्लै थिएँ क्या, मेरो बहिनीहरू थियो गाउँको, अनि मेरै आफ्नै बहिनी पनि थियो। उनीहरू भएको बेलामा चाहिँ अब दिदी पनि साथमा हुनुहुन्थेन त्यति बेला, त्यही भएर म एकदमै धेरै डराएर बेहोस भएको थिएँ कि। अनि त्यहाँबाट चाहिँ त्यत्तिकै सानो सानो भूकम्प आयो भने पनि म डराउने, बेहोस हुने, त्यस्तै त्यस्तै हुन्थ्यो क्या।
ए
अनि स्कुलमा पनि सायद मैले 11 पढ्दा पढ्दै छोड्नु पनि त्यही नै हो रिजन। स्कुलमा पनि बेला बेला बेहोस भइराख्ने होइन।
मेरो वरिपरि साथीहरू आउन पनि डराउँथ्यो क्या, मेरो छेउमा पनि पर्दैन।
सुरु चाहिँ त्यही भूकम्पबाटै भयो।
हजुर। अनि मेरो गाउँको मान्छेहरूले नि हुन्छ नि, यो त मर्छ अब भन्थ्यो क्या। कतिजना चाहिँ मेरो मम्मीको अगाडि भन्नुहुन्थेन क्या, मम्मीले पिर गर्छ भनेर। अनि पछि मलाई ठिक भइसकेपछि चाहिँ भन्नु भएको अरे क्या, त्यो छोरी त मर्छ भन्ने सोच्थ्यो हामीले, तर बाँची भन्नुहुन्थ्यो अरे। अनि मेरो मम्मीले कति धेरै दुःख गर्नुभयो क्या मलाई। त्यो भूकम्पको टाइममा होइन, काठमाडौँमा कोही नहुँदाखेरि कोही थिएन नि त, दाईहरू त हुनुहुन्थ्यो र पनि अब भूकम्पको टाइममा कस्तो थियो स्थिति होइन। अनि त्यो टाइममा मलाई लिएर डोराएर होइन, म गाडीमा पनि सिट नपाएर उभिएको ठाउँमा पनि म ढल्दिन्थेँ।
ए
मलाई गाह्रो हुँदाखेरि मेरो मम्मीले कसरी मलाई च्यापेर ल्याउनु भएको थियो होला। अनि हस्पिटल ल्याउँदा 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 यो पाटन हस्पिटलमा त मलाई मेन्टल भएको भनिदिनु भयो क्या डक्टरले। तर मलाई लाग्छ दाइ मलाई मेन्टलै भएको थिएन। मेरो मम्मीले त मलाई हुन्छ नि के छोरीलाई त निको होस्, कहाँ लगेर निको हुन्छ, कुन हस्पिटलमा कुन डक्टरलाई देखाउँदा ठिक हुन्छ भनेर हो नि त मम्मीले मलाई त्यहाँसम्म पुऱ्याउनु भएको। तर खै डक्टरको गल्ती त भन्न मिल्दैन, तर मलाई मेन्टल भएको भनेर मलाई 20 दिनसम्म त्यो मेन्टल हस्पिटलमा राख्नु भएको थियो कि म पागलै थिएन।
ल 20 दिन?
कस्तो दुःख लाग्छ अझै पनि त्यो ठाउँमा पुग्यो भने।
My God.
मेरो मम्मीले चरीकोटमा हुँदा चटपटे बेचेर लाउनु भएको सुन थियो नि, त्यो सुन बेचेर मलाई उपचार गराउनु। सरी है,
पछि के भयो, के भएर ठिक भयो?
चर्च गएपछि त्यो आफ्नो विश्वास हो नि त, मैले विश्वास गरेँ। हुन त म पहिलादेखि नै क्रिस्चियन थिएँ, तर अब मम्मीहरू जानुभएको थियो। मेरो मम्मी नै पहिला त्यस्तै बिरामी भएर जानुभएको थियो कि, मम्मीलाई त ठिक भएको थियो, तर हामी त अब यत्तिकै मम्मीहरूको पछि पछि लागेर जाने, खासै वास्ता हुन्थेन। तर जब म आफूलाई पऱ्यो नि, अनि त्यो हस्पिटलको औषधि होइन कति 1-1.5 वर्षसम्म त मैले रेगुलर खान पऱ्यो। अनि त्यसले गर्दा मेरो झनै आँखाको ज्योति नै गएको थियो क्या दाइ, किनकि त्यो बिना रोगको औषधि खाइरहेको रहेछु क्या मैले त्यत्रो वर्षसम्म। अनि त्यो हस्पिटलमा राख्दा त होइन ओल्लो बेडमा साङ्लाले बाँधेर राखेको मान्छे थियो, अर्को बेडको मान्छेले आएर मेरो बेडमा आएर सुसु गरिदिएर जान्थ्यो क्या। त्यतिसम्म थाहा नहुने, त्यतिसम्म मतलब हुन्छ नि बिरामीहरू हुनुहुन्थ्यो, तर म त त्यहाँ सधैँ थिएँ नि त। अनि मेरो मम्मीलाई वरिपरि बेडको मान्छेले भन्नुहुन्थ्यो क्या, किन रहर लागेर छोरीलाई ल्याएको र, केही भएको छैन तिम्रो छोरीलाई भन्नुहुन्थ्यो। तर मेरो मम्मीको त दोष छैन, मेरो मम्मीले त आफूले त्यो दुःख गरेर चटपटेर पानीपुरी बेचेर लाउनु भएको सुनधरी बेचेर लग्नु भएको थियो नि त मलाई। तर त्यो त्यहाँ हस्पिटलमा चाहिँ त्यस्तो भयो क्या, मलाई मेन्टल भएको भनिदिएर। नत्र त्यो औषधि खाएर ठिक हुनुपर्थ्यो नि त मलाई। उल्टो त्यो बिना रोगको औषधि 1-1.5 वर्षसम्म मेरो शरीरमा गएपछि त्यो औषधिले मेरो आँखा ड्यामेज गराइदिएको झन्डै, पुरै नदेख्ने भइसकेको थिएँ क्या म।
ए
अझै पनि कति कमजोर छ आँखा त,
अहिले कम्प्लिट ठिक भयो अहिले?
अहिले त पुरै ठिक भयो ठ्याक्कै। मलाई त्यो औषधि त मेन्टलको औषधि त बाँचुन्जेल खानुपर्छ भन्नुभएको थियो क्या।
ए
तर पछि चर्च गएपछि प्रार्थना गरेपछि आफ्नो विश्वास हो भन्न त यहाँ कतिजनाले भन्नु होला फेरि धर्मको बारेमा भन्यो भनेर।
अँ होइन, अहिले हामीले यो कुरा गरिरहेको छौँ है, यो थोरै कुरा गरिदिइहालौँ फेरि।
हजुर
जस्तो यो कुरा गरिरहेको कति कति धेरै त्यस्तो मान्छेहरूलाई आउँछ होइन, जस्तो कति कति धेरै त्यस्तो मान्छेहरू पब्लिक फिगरहरूलाई पनि यो विषयमा, धर्मको विषयमा पनि कुरा गरिरहँदाखेरि कति नेगेटिभ कमेन्टहरू ए यस्तो उस्तो भने, तर मेजर कुरा भने त मान्छेको त्यो आफ्नो आस्था हो नि त।
हजुर हजुर आस्था हुन्छ।
म हिन्दू।